सम्पूर्ण स्टुडेन्टहरूमा मेरो एकमुष्ट नमस्कार। मेरो नाम अनुका राई हो। भर्खरै दाइले पनि मेरो नाम लिइसक्नु भएको छ। तपाईँहरूले मलाई पनि पहिल्यैदेखि नै चिन्दै आइरहनु भएको छ। कतिजना स्टुडेन्टले चिन्नुहुन्न। सर्वप्रथम त मलाई आज धेरै खुसी लागिरहेको छ। मैले पनि यही स्कुलमा पढेर आज यस्तो केही कार्यक्रमहरू लिएर आउनु पाउँदा र तपाईँलाई सुरुमा म के जानकारी गराउन चाहन्छु भने हाम्रो यो 81 सालमा स्थापना भएका यो उदियमान युवा समूहद्वारा चाहिँ तपाईँहरूलाई केही यस श्री दुर्गा माध्यमिक विद्यालयमा चाहिँ अध्ययन गरिरहनुभएका जति पनि गरिबी तथा जेनदारी विद्यार्थीहरूलाई चाहिँ शैक्षिक सामग्री वितरण गर्ने भनेर एउटा हामीले चाहिँ प्रस्तावनासहित निर्णय गरेका थियौँ। र भर्खरै मात्रै हाम्रो यो रवि बजार वरिपरि रहनुभएका देश विदेश विभिन्न ठाउँमा छरेर बसिरहनुभएका हाम्रा जति पनि युवा साथीभाइहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो यो छरछिमेकी समाजमा केही कुराको कमी भए पनि अलिकति थोरै सहयोगले पनि हामीले चाहिँ यो कार्यक्रम स्थापना गरेका छौँ। यो कार्यक्रमले हामीलाई चाहिँ आगामी दिनहरूमा सानोदेखि ठुलो कार्यक्रमसम्म पनि हामीलाई हेल्प गर्छ भन्ने एउटा उद्देश्यले पनि हामीले यो कार्यक्रम एउटा उदियमान युवा समूह भनेर चाहिँ हामीले चाहिँ एउटा नामसहित हामीले चाहिँ यो स्थापना गरेका छौँ। र पहिलोचोटि त हामी 81 सालदेखि नै हामीले यो ग्रुप बनाएका थियौँ र आजदेखि नै हामीले यो लागू गरेका छौँ। र तपाईँहरूलाई विशेष गरी म जानकारी पनि गराउन चाहन्छु कि हामीले चाहिँ यो कार्यक्रम यहाँ मात्रै होइन, जति पनि हाम्रो मेक्लाजुङ 4 भित्र चाहिँ वडा मतलब वडालाई वडा मेक्लाजुङ वडा नम्बर 4मा चाहिँ हाम्रो जम्मा सरकारी स्कुल जहाँ जहाँ छ जम्मा 6वटा अहिले सरकारी स्कुल छ भनेको मैले सुनेको छु। पहिला 7वटा थियो, अहिले मर्ज भएको भन्ने मैले जानकारी पाएको छु। आज चाहिँ यो कार्यक्रम सबै विद्यालयमा चाहिँ भइरहेको छ, जसमध्येमा चाहिँ हाम्रो उदियमान युवा समूहका आदरणीय अध्यक्ष अरुण सरले चाहिँ हाम्रो स्कुलमा जति पनि भाइ बहिनीहरूलाई छनौट गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ केही थोरै तपाईँहरूको शिक्षामा अलिकति केही पहुँचको लागि चाहिँ केही वितरण गर्ने कार्यक्रम हामीले चाहिँ योजना गरेका थियौँ। र म सरासर ढिलै नगरिकन यो कार्यक्रमलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। यस विद्यालयमा चाहिँ हामीले नाम 4जनाको लिइसकेका छौँ, जसमध्येमा हुनुहुन्छ कक्षा 7को सिन्जला मगर, सिन्जल मगर, सरी सिन्जल मगर, उहाँ यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र साथै उहाँलाई चाहिँ यो शैक्षिक सामग्री वितरण गरिदिनु हुन चाहिँ हाम्रा यसै मेक्लाजुङ गाउँपालिकाका श्री दुर्गा माध्यमिक विद्यालयका प्रमुख प्राध्यापकज्यू कर्मा सरज्यूले चाहिँ उहाँको हात बाहुलीबाट चाहिँ हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हुन्छ, त्यसै गरी कक्षा 8मा अध्ययनरत आइसा लाउतीजीलाई पनि म अगाडि बोलाउन चाहन्छु। हुन्छ, त्यसै गरी कक्षा 10मा अध्ययनरत कुमार हाङ लाउतीजीलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। कुमार हाङ लाउतीजी। हुन्छ, यसै गरी कक्षा 9मा अध्ययनरत रेशम तामाङ, उहाँ पनि आइदिनु हुन अनुरोध गर्दछु। तर जानकारी अनुसार उहाँ आज एब्सेन्ट हुनुहुन्छ। सो उहाँको साथी या आफ्नो दाजु दिदीबहिनी को हुनुहुन्छ आएर चाहिँ उहाँले चाहिँ यो शैक्षिक सामग्री हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो जिन्दगीमा हामीलाई धेरै कुराको खाँचो हुन्छ, जुन कुरा पहिलादेखि नै हरेक ग्रुपहरूमा धेरै सपोर्ट गर्दै आइरहनु भएको छ। हामीले पनि यो नयाँ ग्रुप बनाएका छौँ। हजुरहरूले पनि हाम्रो यो नयाँ ग्रुपलाई अझै पनि सपोर्ट सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। हाम्रो जीवनमा हामीलाई धेरै कुराको खाँचो हुन्छ, जति कुराको पनि हामीले हरेक कुरामा हाम्रो एउटा गोल हुन्छ, जसमा हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउनको लागि हरेक कुरामा जस्तै जीविकोपार्जन, सशक्तिकरणदेखि लिएर यातायात, स्वास्थ्य र शिक्षाको कुराहरूमा धेरै नै हामीले चाहिँ अगाडि बढ्नका लागि चाहिँ हरेक कुराको सपोर्ट चाहिन्छ। त्यसै गरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णजना हामी सबैजना मिलेर चाहिँ हामी यो उदयमान युवा समूहलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। र यसैमा भाइ बहिनीहरू सर म्याडमहरूले पनि हाम्रो कार्यक्रम हाम्रो समूहलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अझै पनि आगामी दिनहरूमा हामीले यस्तै यस्तै कार्यक्रमहरू लिएर आउनेछौँ। हजुरहरूले हामीलाई फुल सपोर्ट र सहयोगको हामी अपेक्षा गर्दछौँ। र आजको हाम्रो सानो थोरै कार्यक्रममा सबैजना उपस्थिति भइदिनु भयो, तपाईँको अमूल्य समय दिनुभएको निम्ति हामी उदयमान युवा समूहका सम्पूर्ण सदस्यबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अनुका आज तपाईँले थोरै समय पनि म सञ्चालिकालाई पनि तपाईँले मेरो कुरालाई सुनिदिएर चाहिँ हजुरहरूले चाहिँ समय दिनुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्चालन गर्दा केही कुरा केही मिस्टेक भएछ भने हजुरहरूले मलाई क्षमा गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। र आउँदो दिनमा पनि हामी फेरि पनि यो कार्यक्रम लिएर आउनेछु भन्दै म आजको यो कार्यक्रमलाई केही आफ्नो मन्तव्य, केही भनाइहरू र केही सुझाव सल्लाहसहित यो कार्यक्रम अन्त्य गरिदिनु हुनका निम्ति विनम्र अनुरोध गर्दै म यसै स्कुलका हाम्रो कर्मचारीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद अनुका बहिनी। सबै विद्यार्थीहरूलाई म गुड मर्निङ भन्न चाहेँ। यहाँ उपस्थित सर गुरुमाहरू, यो मिक्लाजुङ 4मा 2081 सालमा स्थापना भएको उदयमान युवा सङ्घ उदयमान युवा सङ्घका अध्यक्ष तथा हाम्रा सदस्य बहिनी सम्पूर्णहरूमा म के भन्न चाहन्छु भने यो उदयमान युवा सङ्घले, युवा समितिले समाजमा के कस्ता कमी कमजोरीहरू, के के सपोर्ट चाहिन्छ समाज देश विकासको लागि, व्यक्तिगत विकासको लागि भन्ने कुरामा जुन जुन कुराहरू सपोर्ट चाहिन्छ त्यो सपोर्ट गर्नको निम्ति, त्यो उद्देश्यका निम्ति यो उदयमान युवा समूह गठन भएको हामीले यहाँ भर्खर जानकारी पायौँ। र यसै क्रममा हाम्रो विद्यालयको शैक्षिक गुणस्तरमा अभिवृद्धि होस्, शैक्षिक स्थिति सुधार होस्, विद्यार्थीहरूमा यो अभिप्रेरित पढाइप्रति अभिप्रेरित होस् र उनीहरूको सिकाइ सुधार होस् भन्नको खातिर यहाँ गरिब तथा जेनदार विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरेर, शैक्षिक सामग्री उपलब्ध गराएर विद्यार्थीहरूमा जुन किसिमको एउटा पढ्ने हौसला प्रेरणा दिलाउनु भएको छ, त्यसमा म विद्यालयको तर्फबाट हाम्रो उदयमान युवा समिति युवा सङ्घलाई विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै हाम्रो विद्यालयको विद्यार्थीको शैक्षिक स्तरलाई उकास्नको लागि, शैक्षिक विद्यार्थीहरूलाई एउटा आफ्नो हरेक कुरामा सपोर्ट गर्नको निम्ति काम गरिरहनुहुनेछ भन्ने कुरा पनि आशा गरेको छु। यसका साथसाथै समाजमा के कस्ता कमी कमजोर समाज सुधारका कुराहरू भए, जस्तो युवा केटाकेटीहरू, युवाहरू अहिले धेरै कुलतमा फँसिएका छन्, त्यस्ता कुराहरूलाई कसरी उनीहरूलाई सपोर्ट गरेर उनीहरूलाई नयाँ जीवन प्रदान गर्न सकिन्छ त्यसबारेमा पनि सोच दिनुहुन्छ भन्ने मलाई लागेको छ। सायद त्यही उद्देश्य पनि बोक्नु भएको होला। नयाँ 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 युवाहरू यसमा आबद्ध भएपछि पक्कै त्यो कुलत कार्यमा पनि नफस्ने एउटा सोच पनि होला, उद्देश्य पनि होला। राम्रा कार्यहरू गर्दै गएपछि ती युवाहरू फस्दैन र यो पनि काम गर्दै जानुहुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्दै आजको यो कार्यक्रम पनि समाप्त भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
School attention.